प्रस्तुत छ विक्रम सम्वत 2080 साल फाल्गुन 14 गते सोमबारको दैनिक राशिफल। ओम दधिशङ्खतुषाराभं क्षीरदार्णव सम्भवं नमामि शशिनं सोमं समुर्मुकुटभूषणं। जय श्री हरि जय श्री राधे। दैनिक जय म ज्योतिषी पण्डित टीका पौडेल। आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल पितृ देवदेवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ पनि हुनेछ। हजुरहरूलाई प्रस्तुति मन परे धर्मको प्रचार पनि हुने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। पहिलोपल्ट हजुरहरूले आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। विक्रम सम्वत 2080 साल फाल्गुन 14 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2024 फेब्रुअरी 26 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष सिलागा द्वितीय तिथि आज रातको 9:43 मिनटसम्म, त्यस पछाडि तृतीया। उत्तर फाल्गुनी नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 3:14 मिनटसम्म, त्यस पछाडि हस्ता। धृतियोग आज अपराह्नको 2:44 मिनटसम्म, त्यस पछाडि शूल। तैतिलकरण आज बिहानको 8:39 मिनटसम्म, त्यस पछाडि गर। सिंह राशिमा चन्द्रमा आज बिहानको 7:18 मिनटसम्म, त्यस पछाडि कन्या राशिमा श्री सूर्य कुम्भ राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा श्रीवत्स योग। चन्द्रमाको दिशा आज बिहानको 7:18 मिनटसम्म पूर्व, त्यस पछाडि दक्षिण। चन्द्रमाको रङ बिहानको 7:18 मिनटसम्म रातो, त्यसपछि कालो। वार्सुल पूर्व दिशामा, योगिनीको दिशा उत्तर। आज बिहानको 7:18 मिनटसम्म जन्मने बालबालिकाहरूको राशि सिंह, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:34 मिनटमा, सूर्यास्त बेलुकाको 6:01 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 8 बजीदेखि बिहानको 9:26 मिनटसम्म काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:52 मिनटदेखि मध्याह्नको 12:18 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्रायः राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो, अलिकति थोरै दुध पिए राम्रो हुन्छ। थोरै दुधमा बेसार मिसाएर पिउनु राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:34 मिनटदेखि बिहानको 8 बजीसम्म। चरलाभ अमृत बेला अपराह्नको 1:44 मिनटदेखि बेलुकाको 6:02 मिनटसम्म। शुभ बेला प्रातः 9:26 मिनटदेखि प्रातः 10:52 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्रायः राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा सिंह राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि छैटौँ भावमा मकर राशिमा मङ्गल शुक्र, चन्द्रमादेखि सातौँ भावमा कुम्भ राशिमा शनि सूर्य र बुध, चन्द्रमादेखि आठौँ भावमा मीन राशिमा राहु, चन्द्रमादेखि नवम भावमा मेष राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस, मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा छैटौं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:18 मिनटसम्म तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज तपाईहरुले हाके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने समय रहेको हो। आत्मबल र संयमता नगुमाइकन कुनै पनि काममा सक्रिय रहँदा राम्रो हुनेछ। आज खर्च वर्चमा केही वृद्धि हुन सक्ने समय पनि रहेको हो। रिस रागलाई कन्ट्रोल गरेर अघि बढे हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूले आफूभन्दा अग्रज व्यक्तिहरूलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज समस्याबाट बाहिर निस्कनका लागि चालेका कदममा सफल हुनुहुनेछ। तपाईहरूको मन आकर्षित हुन सक्छ कुनै पनि ज्ञानगुण आदिका क्षेत्रमा। आज तपाईहरूको शरीर प्रफुल्लित हुन सक्ने खालको समय पनि रहेको छ।
विशेष आफूले रिस रागलाई कन्ट्रोल गरेर प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो हुनेछ। तपाईहरूले सन्तति पक्षबाट साथ अभिभावक वर्गले पाउने समय रहेको छ। तपाईहरूप्रति अरू व्यक्तिहरू केन्द्रित हुन सक्छन् भन्ने खालको समय रहेको हो। आफूले बोलेका कुराहरू लागू गरेर अगाडि बढ्न सक्ने खालको समय रहेको छ। तपाईहरू जति पनि घरायसी कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि विशेष राम्रो हुन सक्छ भन्ने खालको दिन रहेको हो। आज तपाईहरूले अरूलाई विशेष सहयोग गर्न सक्नुहुन्छ भने आफूलाई अरूले पूर्ण हेप्न सक्दैनन् भन्ने खालको समय रहेको छ। लेखन, प्रकाशन, ज्ञानगुण आदिका क्षेत्रमा सक्रियता बढ्न सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। हाके ताकेका काममा विशेष तपाईहरू अगाडि बढ्दै गर्दा घर परिवारका सदस्यले पनि तपाईहरूलाई साथ सहयोग दिन सक्छन् भन्ने खालको समय रहेको छ। सृजनात्मक सफलता तपाईहरूलाई प्राप्ति हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफ्नो विचार अनुसार कुनै पनि काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। विशेष भाइ बहिनी आदिबाट तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले बन्धु बान्धव आदिका समस्याहरूलाई हल गरिदिन सक्नुहुनेछ भने खानपान आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि जस्तै कुनै पनि खानपानका चिजवस्तुहरू बनाएर बेचबिखन गर्ने व्यक्तिहरू हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुनेछ भने पारिवारिक जीवन सन्तोषप्रद तपाईहरूका लागि रहनेछ। तपाईहरूले कल्पना गरे अनुसार कुनै पनि काममा अगाडि बढ्नुपर्ने अवस्था आउन सक्नेछ। प्रेमी प्रेमिकाका लागि कुरा गर्दा राम्रो समय मान्न सकिन्छ। आजको दिनमा आकाशे रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भएर अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूबाट जो व्यक्तिहरू टाढिएका छन् अथवा पहिलेदेखि टाढा छन् ती व्यक्तिहरूलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले धार्मिक क्षेत्रमा रुचि राख्न सक्नुहुनेछ भने राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा तपाईहरूको ज्यादा चासो रहन सक्ने खालको दिन पनि रहेको हो। विशेष रूपमा तपाईहरूले आफ्नो भावना आज कल्पना र भावना प्रेममय वातावरणको सृजना यस्तो समय भएका कारणले गर्दा आज तपाईहरू प्रेमी प्रेमिकाका लागि जस्तै पहिलेदेखि सम्बन्ध खराब थियो र सुधार गर्न चाहनुहुन्छ भने राम्रो हो। तपाईहरू कुनै पनि जागिर क्षेत्रमा हुनुहुन्छ र काममा खटिरहनु भएको छ भने पनि राम्रो समय मान्न सकिन्छ। तपाईहरू कृषि क्षेत्रमा रहनेहरूलाई कुरा गर्दा राम्रो समय हो भने घर गृहस्थमा गृहिणी वर्गलाई बिहान अलिक गाह्रो होला, तर दिन ढल्किँदै जाँदा राम्रो हुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ आकाशे, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन राशि, इष्टदेवी सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 7:18 चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज महत्वाकांक्षी योजनामा हात लगाउने खालको समय रहेको हो, तर नयाँ काममा दिनको सुरुवातमा अगाडि बढ्दा आफू समस्यामा पर्न सकिन्छ, यो कुरामा ध्यान दिनुहोला। सानातिना घरायसी समस्यामा दौडधुप गर्नुपर्ने खालको समय हजुरहरूका लागि रहेको हो। तपाईहरूको मन घरिघरि खिन्न हुन सक्छ। आज दिन ढल्किँदै जाँदा समय सुधार उन्मुख रहनेछ। तपाईहरूले हाके ताकेका काम धन्दामा बेलुकातिर सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले आफ्नो शरीरको ख्याल गर्नुपर्छ भन्ने खालको दिन रहेको हो। आज गरेको प्रयासमा सार्थक फल बेलुकातिर प्राप्त गर्न सक्नुहुनेछ। ज्ञानगुण र दार्शनिक विषयमा तपाईहरू आकर्षित हुन सक्नुहुन्छ भन्ने खालको समय हो। कल्पना र भावुकतालाई व्यवहारमा उतार्नका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले अनुकूल वातावरण प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। डुबेको धन अप्रत्याशित ढङ्गले फिर्ता आउन सक्ने खालको समय रहेको हो। अब यसो भन्दै गर्दा ए आइहाल्ने रहेछ नि भनेर चुप लागेर बस्नु चाहिँ राम्रो हुँदैन। आफूले पनि केही प्रयास र मेहनत अगाडि गर्नुभएको छ भने तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले रोमान्स र प्रेम प्रसङ्गमा बिहानतिर अलिकति आफूलाई नरमाइलो लागेको महसुस गर्न सके तापनि दिन ढल्किँदै जाँदा फेरि तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने समय रहेको हो। तपाईहरुले आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कृषि तथा पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि विशेष राम्रो हुन सक्ने खालको दिन पनि रहेको हो। कृषक वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले पोल्दै गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काममा सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। आफ्ना नजिकका मित्र साथी भाइ आदिसँग तपाईहरू हाँसखेल गर्न सक्ने खालको समय पनि बेलुकातिर रहन्छ। जिद्दीपनालाई त्याग गर्नुपर्छ अनि राम्रो हुन्छ। तपाईहरूले आफ्ना नजिकैका मित्र आफन्त आदिका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले आफ्ना बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दा आज अलि लाभ बिहानतिर नमिलेको हो कि अथवा गर्न नभ्याएको हो कि काममा भनेकै समयमा अगाडि बढ्न नसकेको हो कि भन्ने जस्तो तपाईहरुलाई हुन सक्छ। तर दिन ढल्किँदै जाँदा बिस्तारै तपाईहरुले म्यानेज गर्न सक्नुहुन्छ र अन्तिममा फेरि तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आफूले जान्दै नजानेका कुनै पनि काममा हात लगाउनु त्यति राम्रो हुँदैन। आफूले जानेका गर्न भ्याउने त्यस्ता प्रकारका काममा तपाईहरु अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। कलेजी रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुभयो भने विशेष राम्रो हुनेछ। तपाईहरुको शरीरमा एनर्जी पनि थपिन्छ अनि तपाईहरु सफल बन्न सक्नुहुनेछ। आफू व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने आज बिहानको समय त्यति राम्रो भन्न मिल्दैन, अलिकति समस्यामा पर्न सकिन्छ कि बिहानतिर, तर दिन ढल्किँदै जाँदा अन्तिममा भने तपाईहरुलाई राम्रो हुनेछ। कतै तपाईहरुले आफूले बोलेका कुराहरू लागू गर्नका लागि सक्रिय रहनुपर्ने खालको समय पनि रहेको हो। तपाईहरु कर्मचारी वर्गका लागि बिहानको समय राम्रो होइन। आज अलि सचेत र सतर्क भएर अगाडि बढ्नुहोला। बेलुकातिर भने फेरि तपाईहरुलाई पनि खुसी मिल्न सक्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा चोट पटक आदिबाट चाहिँ तपाईहरुले बच्ने प्रयास गर्नुहोला। धारिला हात हतियारको प्रयोगमा आज पनि बिहानतिर सचेत रहनुपर्छ। प्रेमी प्रेमिकाका लागि बेलुकातिर ठिक छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या, इष्टदेवी अष्टमातृका, कार्यसिद्धि मन्त्र ओम अष्टमातृका भ्यो नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दिनको सुरुवातमा तृतीय भावमा चन्द्रमा भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:18 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पराक्रम र प्रसिद्धिमा बिहानतिर केही न केही वृद्धि भएको महसुस तपाईहरुलाई हुनेछ। अलिकति आफूले बेलैमा उठेर काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन सक्छ। तर अलि ढिला ढिला आप हो भने आफूले भने जस्तो आफूले गरे जस्तो अलि सफल भइँदैन कि भन्ने स्थिति फेरि तपाईहरुका लागि रहनेछ। तपाईहरुले कुनै पनि आज पनि नयाँ काममा भन्दा पुराना काममा अगाडि बढ्नु भयो भने राम्रो हुन सक्छ। अनुकूल वातावरण बिहानतिर तपाईहरुलाई मिल्न सक्छ भन्ने खालको समय हो। पारिवारिक सुख मान्यजन आदिको सेवा शुश्रूषामा समय बितेको पत्तो पाइन्न भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। शरीरमा केही थकानको अनुभूति हजुरहरूलाई हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले अलिकति आफ्नो शरीरमा बोझिलोपन बढेको महसुस गर्न सक्ने समय हो। कता कता आफू स्वास्थ्यमा कमजोर भएको महसुस हुनेछ। सानातिना पारिवारिक समस्यामा आफू रुमल्लिनु पर्ने अवस्था आउन सक्छ। परिवारका सदस्यहरूका समस्यालाई हल गर्नका लागि तपाईहरू आफू पनि अलिक जागरुक बन्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा बेलुकातिर खट्न चाहिँ ज्यादा खटिन्छ, तर खटे अनुरूप लाभ लिन अलिक गाह्रो पर्छ कि भन्ने खालको समय व्यापारी वर्गका लागि रहेको छ। यदि तपाईहरू काममा निस्किसक्नु भएको छ भनेको कुरो हो यो। तपाईहरूले आफूले कतै यात्रामा निस्कँदा अलि होस पुर्याउनुपर्छ। बेलुकातिर तपाईहरू समस्यामा पर्न सक्नुहुन्छ कि भन्ने खालको समय रहेको हो। तपाईहरूले क्रय विक्रयबाट लाभ लिन प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि ठिकठिकैको समय हो। तर तपाईहरू स्वदेशमै हुँदाखेरि आजको दिनमा अथवा आफ्नो जन्म ठाउँभन्दा अलिकति टाढा हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। त्यसै ठाउँमा हुनुहुन्छ भने केही न केही प्रभाव तपाईहरूको जीवनमा परिरहन्छ, आफूमा केही न केही समस्याहरू आइरहन्छ र भनेकै समयमा काममा अगाडि बढ्न अलिक गाह्रो पर्छ कि भन्ने खालको समय रहन्छ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति तपाईहरूको आकर्षण बन्न सक्ने समय बिहानतिर देखिएको छ। विगतमा भएका राम्रा क्रियाकलापहरूको स्मरण हुन सक्छ भन्ने खालको समय रहेको हो। भाइ बहिनीका समस्याहरूलाई तपाईहरूले हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय बिहानतिर देखिएको छ। तपाईहरूले उद्योग र बन्द व्यापार आदिका क्षेत्रमा आजको दिनमा अलि बढी ज्यादा व्यस्त रहने प्रयत्न गर्नुहोला। तपाईहरू जति पनि कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्ने व्यक्ति हुनुहुन्छ, तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफ्नो मान बढाउनका लागि अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ। सामाजिक मर्यादामा केही अभिवृद्धि पनि हुन सक्छ भन्ने खालको समय हो। सामाजिक क्षेत्रमा आफूले अलि बढी ज्यादा सचेत भएर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। हरियो रङको प्रयोग गर्नुभयो भने छात्र छात्रा विद्यार्थी वर्गमा केही हदसम्म समस्यामा सुधार आउला कि नभए आफूले अलि बढी ज्यादा प्रयास गर्नुपर्ने हुन सक्छ। विद्यार्थी वर्गमा पनि केही कमी कमजोरीहरू देखा पर्छ कि भन्ने खालको समय रहेको हो। तपाईहरूले आफ्नो विषयवस्तुप्रति अलि बढी ज्यादा ध्यान दिएर अगाडि बढ्नुहोला। आफूले बोलेका कुराहरू लागू गर्नका लागि बेलुकाको समयमा निकै गाह्रो पर्न सक्छ। बेलुकाको समयमा तपाईहरूले भनेकै हुन अलिक गाह्रो पर्छ कि भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आफ्नो शरीरको ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले विशेष रूपमा जस्तै कतै वैदेशिक क्षेत्रमा पहिलेदेखि हुनुहुन्छ भने आजको दिनमा धेरै रुपियाँ पैसा खर्च नगर्नुहोला, फेरि पछि आफू समस्यामा पर्न सकिन्छ। यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। विद्यार्थीवर्गले अलि बढी ज्यादा जोड दिनुहोला पठन पाठनमा। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, सहयोगी राशि वृष, इष्ट देव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम कार्य विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:18 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आर्थिक पक्ष तपाईहरुको केही सबल हुन सक्छ भन्नुको मतलब धेरै कता कता लाभ भइहाल्छ भन्न पनि अलि गाह्रो हो, तर पनि तपाईहरु अलि सफल बन्न सक्नुहुन्छ भन्ने स्थिति चाहिँ देखिएको छ। तपाईहरुलाई आज दिन ढल्किँदै जाँदा राम्रो हुन्छ। बेलुकाको समयमा विशेष तपाईहरुले हाँसखेल गर्न सक्नुहुन्छ, राम रमाइलोमा ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। अझ बिहानको समयमा पनि तपाईहरुले बोलेकै कुरा चाहिँ लागू नहुने भन्ने चाहिँ होइन, तर आफूले अलिकति सोच विचार गरेर बोल्ने, अध्ययन गरेर बोल्ने यो बानी बसाल्नुहोला। सामाजिक काममा दौडधुप हुन सक्ने खालको समय रहेको हो। धार्मिक सामाजिक क्षेत्रमा आफू सम्मानित हुन सक्नुहुन्छ, केही अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले आफ्नो स्वास्थ्यमा देखिएका केही समस्याहरूलाई पनि सुधार गर्न सक्नुहुनेछ। तपाईहरुले आफ्नो चाहना बमोजिम कुनै पनि कार्यमा सक्रिय भएर अगाडि बढ्नुभयो भने राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। मातापिता वा अभिभावक वर्गको साथ र सहयोगबाट तपाईहरुलाई राम्रो हुन सक्छ। आवश्यक कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। तपाईहरुले आम्दानीका नयाँ नयाँ मार्गहरू पत्ता लगाउन सक्नुहुन्छ। पहिलेदेखि गर्न नभ्याएका काममा अगाडि बढ्दाखेरि पनि तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने यस्तो समय रहन्छ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ तपाईहरूले लिन सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरूले आफ्ना व्यवसायमा विशेष ध्यान दिएर अगाडि बढे राम्रो हुनेछ। आफ्ना आफन्त इष्टमित्र आदिसँग तपाईहरू घुलमिल भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। भौतिक साधनको जोहो तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। दैनिक उपभोग्य चिजवस्तु आदिको आफूले जोहो गर्न सक्ने खालको समय पनि हो। क्रय विक्रयमा विशेष ध्यान दिन सक्ने खालको समय रहेको छ र केही अवसरहरू पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। तपाईहरूले परिश्रम गरे बमोजिम काम सही तरिकाले अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। बौद्धिक र प्राज्ञिक क्षेत्रमा तपाईहरूको उन्नति प्रगति हुन सक्छ भन्ने खालको समय रहेको छ। कृषि तथा पशुपालन आदिका क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूका कतै डुबेका धन रुपियाँ पैसा आदिमा अलि बढी ज्यादा चासो पनि रहन सक्छ र त्यसै क्षेत्रमा रहने महानुभावहरूका लागि आज जस्तै तपाईहरूले कतै रुपियाँ पैसा लगानी गरेर लाभ लिने काम गर्दै हुनुहुन्थ्यो भने खासै नराम्रो समय होइन। तपाईहरूले आफूले रुपियाँ पैसा उठाउने प्रयास चाहिँ गर्नुहोला। तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, कर्मचारी वर्गका लागि दिन ढल्किँदै जाँदा राम्रो समय मान्न सकिन्छ। तपाईहरू पनि सफल बन्न सक्नुहुनेछ। सेतो रङको अझ प्रयोग गरेर अघि बढ्नु भयो भने तपाईहरू सफल बन्न सक्नुहुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्ने प्रयास पनि गर्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। विशेष तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विशेषतः तपाईहरूको शरीरमा नकारात्मकता केही भइरहेको थियो भने त्यसमा सुधार आउन सक्छ, आँट हिम्मतमा वृद्धि हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। तपाईहरूले आफूले कुनै न कुनै जस्तै घरायसी काम धन्दा आदिमा खट्दै हुनुहुन्छ, तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि राम्रो हो भने राजनीति सामाजिक क्षेत्रमा रहनेहरूलाई, सङ्गीत क्षेत्रमा रहनेहरूका लागि पनि केही हदसम्म शुभ दिन चाहिँ हो। आफूले शुभ कर्म गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह, इष्टदेवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी ऐ नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 7:18 सम्म तपाईहरुको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरुले कुनै पनि योजना बनाएर काममा अगाडि बढ्दा राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। दिन रमाइलो तरिकाले तपाईहरुले बिताउन सक्ने सम्भावना रहनेछ। सामाजिक र पारिवारिक सम्बन्ध समेत सुदृढ बनाउन सक्नुहुन्छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। विभिन्न सामग्री किनमेल गर्ने आजको दिन राम्रो मान्न सकिन्छ। बिहानको समय चाहिँ बेलुकाको समयमा पनि नराम्रो चाहिँ होइन, तर तपाईहरुले राम्रो बोल्दा अरूले नराम्रो सुन्छन्, तपाईहरुले राम्रो गर्न खोज्दा अरूले नराम्रो आफूलाई भन्न सक्छन् भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। विभिन्न भौतिक सामग्री आदि आफूले प्राप्त गर्न सक्ने खालको समय रहेको हो। महत्त्वपूर्ण तपाईहरुले आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। कुटुम्ब र भान्जा भान्जी आदिका समस्याहरूलाई तपाईहरुले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले सुमधुर सम्बन्ध पनि स्थापित गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले घर परिवारका सदस्यलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले घर परिवारका सदस्य अथवा आफन्त आदिका समस्यालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले आफूले बोलेका कुराहरूलाई विशेष लागू गर्नका लागि आफू अलि एक्टिभ हुनपर्छ र तपाईहरू जति पनि सफल हुन चाहनु भएको छ तपाईहरू सफल पनि हुन सक्नुहुन्छ। त्यसैले आत्तिने काम चाहिँ नगर्नुहोला। कृषिजन्य कुनै पनि पेसामा रहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। चाहे तपाईहरूले चाहिँ आफ्नै व्यक्तिगत हिसाबमा काम गर्दै गरेको हुनुहोस् अथवा तपाईहरूले साझेदारी रूपमा तपाईहरूलाई राम्रो हुन सक्छ। तर यति हो, बेलुकाको समयमा चाहिँ रिस, राग र आवेगमा नियन्त्रण गर्नु भएन भने चाहिँ फेरि समस्यामा पर्न सकिन्छ। यसमा जति कन्ट्रोल गर्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्ने अधिकाधिक सम्भावना रहनेछ। तपाईहरूको शरीर पनि अलिकति फुरुङ्ग रहन सक्छ अथवा तपाईहरूको मन पनि अलिकति फुरुङ्ग रहन सक्छ। यस्तो प्रकारको समय हो भने तपाईहरूले घरायसी कुनै पनि काममा गृहिणी वर्गले सक्रिय भइरहनु भएको छ भने राम्रो हुन सक्छ। गृहिणी वर्गले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय देखिएको छ। तपाईहरूले चाहिँ आफूले योजनाबद्ध तरिकाले अगाडि बढ्नुहोला। जे काम गर्दाखेरि पनि योजना बनाएर अघि बढ्नुभयो भने मात्र सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले आर्थिक पक्षलाई सुधार गर्न सक्ने खालको समय पनि रहेको छ। आर्थिक पक्षमा उल्लेखनीय लाभ तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। विशेष रूपमा तपाईहरूले गुलाबी रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भने राम्रो हुन सक्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। दीर्घकालिक योजना बनाउनका लागि आजको समय पनि राम्रो मान्न सकिन्छ। तपाईहरूले कतै यात्रामा निस्कन चाहने महानुभावहरूका लागि पनि राम्रो समय हो। यात्रुवर्गका लागि राम्रो समय भन्न मिल्छ। तपाईहरूले विशेष रूपमा आज कर्मचारी वर्गले लाभ लिन सक्नुहुन्छ। कर्मचारी वर्गका लागि नराम्रो समय होइन। आजको दिनमा तपाईहरू जस्तै घरमा कोही अग्रज महानुभावहरू हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। कुटुम्ब पक्षका कुनै पनि स्वास्थ्यसँग सम्बन्धित समस्याहरू आउन सक्छन्, यसमा ध्यान दिएर अगाडि बढ्नुहोला। छर छिमेकी इष्टमित्रका समस्यालाई हल गरिदिनु पर्ला। विद्यार्थी वर्गलाई राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, सहयोगी राशि कर्कट, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 7:18 सम्म 12औं भावमा, त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो। तपाईहरुमा केही जिम्मेवारी बढ्न सक्ने खालको समय रहेको छ। तपाईहरुका आफ्ना इप्सित कामनाहरू परिपूर्ण हुन सक्छ भन्ने खालको समय रहेको हो। महत्वाकांक्षा त्यागेर अगाडि बढेमा हजुरहरूलाई राम्रो हुन सक्छ। साथीभाइ, इष्टमित्र आदिबाट तपाईहरुलाई राम्रो हुन सक्छ। घर परिवारबाट सोचेको सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले सही सोच विचार राखेर अगाडि बढ्नुभयो भने विशेष तपाईहरुलाई राम्रो हुन सक्छ। तपाईहरुमा स्फूर्ति र उमङ्गको वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको हो। विलासिता र रमणीयतातर्फ तपाईहरुको मन आकर्षित बन्न सक्छ भन्ने खालको समय रहेको हो। बिहानको समयमा तपाईहरुले बोल्दा अलिकति होस पुर्याएर अगाडि बढ्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुनेछ। भोग विलास र राम रमाइलोमा खर्चमा केही वृद्धि हुन सक्छ कि भन्ने खालको समय रहेको हो। आज तपाईहरुले प्रारम्भमा अलिकति दिनको सुरुवातमा घरिघरि मन दोधार भएको महसुस गर्नुहुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले तर दिन ढल्किँदै जाँदाखेरि चाहिँ फेरि सही निर्णय गरेर सही क्षेत्रमा अगाडि बढ्न सक्ने खालको समय हो। बेलुकातिर तपाईहरूले आलस्य त्यागेर उत्साहपूर्वक कुनै पनि काममा अगाडि बढ्नुहुन्छ भने राम्रो हुन सक्छ। बिहानको समयमा चाहिँ तपाईहरूलाई वैदेशिक क्षेत्रसँग सम्बन्धित विषयमा चासो बढ्न सक्छ। जस्तै स्वदेशमा हुनुहुन्छ भने प्रवास क्षेत्रका कुनै पनि चाहिँ आफ्ना काम धन्दा आदिको ज्यादा स्मरण हुन सक्ने, जस्तै पहिले पहिले तपाईहरु विदेश गएर आउनु भएको छ भने तपाईहरुमा यस्तो सोच आउन सक्छ अथवा प्रवास क्षेत्रकै तपाईहरुमा ज्यादा मोह रहन सक्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। तपाईहरुको जीवन खुसी हुन सक्छ, मन तपाईहरुको लालायित हुन सक्छ। आज कुनै पनि चिजवस्तु प्राप्तिका लागि भन्ने खालको समय रहेको छ। राम्रो रमाइलो र मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरुको धन लगानी हुन सक्छ। मातापिता र अभिभावक वर्गका इच्छा बमोजिम कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्दा तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। सांस्कृतिक क्षेत्रको भ्रमण हुन सक्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरुको मन परिवर्तन घरिघरि भइरहन सक्ने खालको समय रहेको छ। बिहानको समयमा त अझ तपाईहरुले आफूले के गर्ने के नगर्ने भन्ने निर्णय पूर्ण रूपमा गर्न अलिक गाह्रो पर्छ। श्रममूलक काममा दिन ढल्किँदै जाँदा राम्रो हुन सक्छ। कृषि र पशुपालन आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुनेछ। धन सङ्ग्रह आदिका क्षेत्रमा केही बाधा व्यवधान बिहानतिर उत्पन्न हुन सक्छ, तर बेलुकातिर तपाईहरुलाई राम्रो हुन सक्छ। विशेषतः पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भएर अघि बढ्ने महानुभावहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि दम्पति हुनुहुन्छ, दम्पति बीचमा बिहानको समयमा अलि कुरा मिल्दैन कि भन्ने खालको समय हो, तर दिन ढल्किँदै जाँदा फेरि तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने स्थिति तपाईहरूका लागि रहनेछ। तपाईहरूले आफ्नो शरीरको ख्याल गरेर अगाडि बढ्नुपर्छ। बिहानतिर चोटपटकको सम्भावना अधिकाधिक रहनेछ। बिहानतिर चोटपटकबाट बच्नुपर्छ भन्ने खालको समय रहेको हो। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भने हजुरहरूलाई जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि विद्यार्थी वर्गलाई केही राम्रो हुन सक्छ। धेरै ठुल्ठुलो समस्या पर्ने थियो, तनाव हुने थियो भने पनि तपाईहरू बच्न सक्नुहुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। नआत्तिनुहोला, आफूले धैर्य धारण गरेर अगाडि बढ्नुभयो भने विशेष राम्रो हुनेछ। तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, बिहानको समयमा चाहिँ त्यति राम्रो होइन। राजनीतिक क्षेत्रमा रहनेहरूले पनि सामान्य सामान्य मात्र आज शुभ फल पाउनुहुनेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला, इष्टदेव पितृ देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज पनि बिहानको 7:18 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्ने समय हो, तर आज बेलुकातिर तपाईहरूको मन बहकिन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ कि भन्ने खालको समय हो। घरायसी प्रयोजनका विषयमा खर्च वर्चमा वृद्धि हुन सक्ने खालको समय तपाईहरूका लागि देखिएको छ। बेलुकातिर सामान्य तनाव बढ्न सक्छ। तपाईहरूले भनेकै कुरा लागू गर्नका लागि अलिक गाह्रो पर्न सक्छ। सुरुमा सामाजिक तथा सांस्कृतिक क्रियाकलापमा तपाईहरू सहभागी बन्नुपर्ने, संलग्न हुनुपर्ने हुन सक्छ। विशेष ज्ञानको उदय तपाईहरूमा हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले सही क्षेत्रमा सही ज्ञान प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। कामप्रति लगनशीलता तपाईहरूमा बढ्न सक्छ। कामप्रति अलि लगनशील बनेर अगाडि बढे राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट विशेष तपाईहरूलाई बेलुकातिर आफूले भने जस्तै हुन अलिक गाह्रो होला, तर बिहानतिर भने केही हदसम्म जाँगर चल्न सक्छ। स्व अध्ययन गरेर अघि बढ्ने महानुभावहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूका कार्यक्षेत्रमा बेलुकातिर केही बाधा व्यवधान अवरोध आउन सक्ने खालको सम्भावना रहनेछ, तर बिहान भने तपाईहरूले भने बमोजिम नै कामहरू हुन सक्ने खालको सम्भावना पनि रहेको छ। दैनिकीमा केही परिवर्तन आउन सक्छ। आज कामकाज आदिमा केही चाप पनि बढ्न सक्छ। धेरै आफूले मेहनत गर्नुपर्ने, धेरै आफूले काम गर्नुपर्ने यस्तो अवस्था तपाईहरूमा आउन सक्छ कि भन्ने खालको समय रहेको हो। तपाईहरूले आफूले बोलेका कुराहरू लागू गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले ठुला बडा आदिबाट आशीर्वाद पर्ने खालको समय रहेको छ। यसो भयो भने रोकिएको काम बन्न सक्छ। तपाईहरूले सन्तति वर्गप्रति पनि अलिकति चासो दिनुपर्छ। सन्तति वर्गका समस्याहरूलाई अभिभावक वर्गले हल गरिदिने प्रयास गर्नुभयो भने आफूलाई पनि राम्रो हुन सक्छ भन्ने खालको दिन रहेको हो। तपाईहरूले श्रमिक वर्ग हुनुहुन्छ भने श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने खालको दिन चाहिँ रहन चाहिँ रहेको हो। बेलुकातिर भने चोटपटकको सम्भावना ज्यादा रहन्छ। तपाईहरूले आफूमा चोटपटक परेको महसुस गर्नुहुन्छ कि भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि समयको महत्त्वलाई बुझेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। विशेष कृषि, पशुपालन आदिका क्षेत्रमा तपाईहरूले चासो दिएर अघि बढ्नु राम्रो हुनेछ। कृषि अथवा पशुपालन आदिका क्षेत्रमा तपाईहरूले चाहिँ आफूले केही न केही पहिलेदेखि लागि परिराख्नु भएको छ अथवा कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय हुनुभयो भने तपाईहरूका लागि राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। होइन भने बेलुकातिर आफूले भने जस्तै हुन अलिक गाह्रो पर्न सक्छ कि भन्ने खालको समय पनि रहेको हो। बेलुकाको समयमा चाहिँ तपाईहरूले निकै सचेत रहनुपर्छ। तपाईहरूले कोही साथीभाइ आदिको लहीलहीमा पनि पर्न सकिन्छ भन्ने खालको दिन हो। जति पनि कर्मचारी वर्ग हुनुहुन्छ कर्मचारी वर्गले पनि होसपूर्वक अघि बढ्नुपर्छ। तपाईहरूले राम्रो जसलाई गर्नुहुन्छ तिनै व्यक्तिले तपाईहरूलाई आरोप लगाइदिन सक्छन्, तपाईहरूलाई केही नराम्रो भनिदिन सक्छन् भन्ने खालको समय रहेको छ। तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि पनि केही न केही बेलुकाको समयमा राम्रो हुन सक्छ भन्ने खालको दिन चाहिँ देखिएको हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 28 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 7:18 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तपाईका सम्पूर्ण उद्यम बिस्तारै पुरा हुन सक्ने खालको समय रहेको छ। तपाईहरूले गर्दै भन्दै आइरहेका कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। रोकिएका, पहिलेदेखि गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफूले पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। माता पिता वा मान्यजन आदिको सहानुभूति तपाईहरूलाई मिल्न सक्छ भन्ने दिन पनि रहेको छ। आज गरेका काममा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको हो। खास गरी मान सम्मान र साख आर्जन तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। कर्मप्रति समर्पित भएमा तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले इच्छा पूर्तिका लागि सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। कर्म सिद्धिको समय भएका कारणले गर्दा खासै आत्तिएर अगाडि बढ्नु राम्रो हुँदैन। अलि धैर्यवान बनेर आफ्ना कार्यक्षेत्रमा सक्रिय भएर अघि बढ्नु भयो भने तपाईहरूलाई राम्रो हुन सक्नेछ। आफूभन्दा वरिष्ठ व्यक्तिहरूसँग तपाईहरू घुलमिल हुन सक्नुहुन्छ। आफूभन्दा अग्रज व्यक्तिहरूसँग तपाईहरूले चाहिँ मेलमिलाप गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। अनुभवी व्यक्तित्वका साथमा अति सुमधुर सम्बन्ध कायम गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आफूले बोलेका कुराहरू लागू गर्ने प्रयास गर्नुहोला। आज तपाईहरूको उद्यम परिश्रम सफल हुन सक्ने खालको समय रहेको छ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ भन्दा व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। व्यवसायसँग सम्बद्ध कुनै पनि ठोस परिणाम तपाईहरूमा देखा पर्न सक्छ भन्ने खालको समय रहेको छ।
तपाईहरुले आफूले प्राप्त गरेको नोकरीलाई सही प्रयोग गर्नुभयो भने अथवा त्यसलाई सम्मान दिनुभयो भने तपाईहरुले आफूले पनि सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। जान्ने बुझ्ने अथवा अनुभवी व्यक्तिको राय लिएर कुनै पनि काममा सक्रिय भएर अघि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुन सक्ने खालको समय रहेको छ। आफूले चित्त नबुझेका कुनै पनि कुराहरू कोही व्यक्तिका अगाडि राख्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले आफूले चाहिँ जस्तै घरायसी काम धन्दा आदिमा सक्रिय हुनुहुन्छ, तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने पनि राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि राम्रो हुन सक्छ। तपाईहरूमा पनि केही न केही बल बुद्धिमा विकास हुन्छ, तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय देखिएको हो। विशेष व्यवसायमा संलग्न भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुनेछ। आफूले काममा तल्लीन भएर अगाडि बढ्नुपर्छ। आफ्नो शरीरको चाहिँ अलिकति ख्याल गरेर पनि अगाडि बढ्नुहोला। तपाईहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रमिक वर्गका लागि पनि राम्रो समय हो। खैरो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको समय देखिएको छ भने आजको दिनमा तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, कर्मचारी वर्गका लागि पनि राम्रो समय मान्न सकिन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ, तपाईहरूले बोलेका कुराहरू पनि लागू हुन सक्छ भन्ने खालको समय पनि रहेको छ भने जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरूले आजको दिनमा अलिकति नयाँ ढङ्गले, नयाँ फरक तरिकाले कुनै पनि काममा अगाडि बढ्नुपर्छ अनि तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ खैरो, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह, इष्ट देव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा आज दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:18 नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा केही चुनौतीहरू तपाईहरूमा देखा पर्न सक्छ भन्ने खालको समय रहेको हो। भाग्यले नचिताएको फाइदा तपाईहरूलाई दिन सक्ने खालको समय पनि रहेको हो। अरूलाई प्रभावित पारेर काममा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। अध्यात्मतर्फ तपाईहरूको मन आकर्षित हुन सक्छ। तपाईहरूले धर्म, कर्म अथवा दर्शनतर्फ आफूले ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। घरायसी काममा दिलचस्पी तपाईहरूको रहन सक्छ, तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। कर्म सिद्धिको समय तपाईहरूका लागि भन्न मिल्छ। आम्दानीमा पूर्ण कमी आउने खालको समय चाहिँ होइन। आफूले त्यही अनुसार मेहनत गरेर अगाडि बढ्नुभयो भने तपाईहरू सफल बन्न सक्नुहुनेछ। मातृपक्ष र पितृपक्षको सल्लाह र सुझावलाई तपाईहरूले पालन गरेर अगाडि बढ्न सक्नुहुन्छ अथवा मातृपक्ष पितृपक्षबाट पनि सन्तति वर्गलाई केही राम्रो हुन सक्छ अथवा सन्तति वर्गप्रति केही चासो भयो भने तपाईहरूलाई पनि राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय हो। आत्मविश्वासमा अभिवृद्धि तपाईहरूमा हुन सक्छ भन्ने खालको समय रहेको हो। आफूले अलि बढी ज्यादा आत्मविश्वासका साथमा अगाडि पनि बढ्न सक्नुहुनेछ। दीर्घकालीन व्यवस्थापनका लागि आर्थिक लगानी गरेर अगाडि बढ्नुपर्ने अवस्था तपाईहरूमा आउन सक्छ भन्ने खालको समय रहेको हो। प्रेम सम्बन्धलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ। प्रेमी प्रेमिकाका लागि राम्रो हुन सक्छ भन्ने खालको समय देखिएको छ। पारिवारिक स्थितिमा केही सुधार आउन सक्ने खालको समय देखिएको हो। तपाईहरूको चाहिँ परिवारमा केही समस्याहरू भइरहेको थियो पहिलेदेखि भने त्यसमा राम्रो हुन सक्छ। दम्पति बीचका समस्याहरूलाई तपाईहरूले हल गर्न सक्नुहुन्छ। लामो समयदेखि नबनेका, लामो समयदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन सक्छ। विशेष काम धन्दा आदिका क्षेत्रमा खट्ने समय तपाईहरुका लागि देखिएको छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर तपाईहरु अगाडि बढे तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले ज्यादा हतारिनु हुँदैन। आफूले अलिकति विशेष धैर्यवान बनेर काममा अगाडि बढ्नुभयो भने राम्रो हुन सक्छ। समुदायको हितमा राम्रो काम गरेर तपाईहरुले अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो मात्रै हित होइन, अरूको पनि हित गरेर तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सामाजिक उत्तरदायित्व वहन गर्दै तपाईहरुले फाइदा बटुल्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। जिम्मेवारी हात पार्ने मौका तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। कीर्तिमानी काम सुरु गर्ने समय विशेष तपाईहरुका लागि देखिएको छ। धैर्यवान बनेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुनेछ। धेरैले तपाईहरुलाई काममा साथ दिन सक्छन्, तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। अरूलाई प्रभावित पारेर तपाईहरुले काम बनाउन सक्नुहुन्छ। अरूलाई प्रभावित पारेर तपाईहरु काममा अगाडि बढ्दा राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। प्रतिष्ठित व्यक्तिहरूसँग तपाईहरुको चाहिँ घुलमिल हुन सक्ने सम्भावना रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व तपाईहरुले जमाउन सक्नुहुनेछ। तपाईहरुले भाग्यले नचिताएको कुनै पनि सफलता प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। टाढिएका आफन्त, इष्ट मित्र आदिका समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। गाढा निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा अगाडि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। विशेषतः आजको दिनमा आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहोला। विद्यार्थीवर्गलाई पनि राम्रो समय हो भने तपाईहरूले विशेषतः सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ गाढा पहेँलो, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:18 सम्म आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज तपाईहरूले रिस, राग र आवेगमा कन्ट्रोल गरेर अघि बढ्नुभयो भने राम्रो हुनेछ। विशेष तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। परोपकार र धार्मिक क्षेत्रमा तपाईहरूको मन आकर्षित हुन सक्छ भन्ने खालको समय रहेको हो। पारिवारिक समस्याहरू तपाईहरूले हल गरेर अगाडि बढ्न सक्नुहुन्छ अनि तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय देखिएको छ। पहिले आफूले गरेका क्रियाकलापको मूल्याङ्कन र प्रशंसा हुन सक्छ। आफूले सही काम गरेर अगाडि बढ्नुभयो भने हजुरहरूलाई पनि राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। सानो प्रयासले गरेको काममा बेलुकातिर राम्रो हुन सक्छ, तर बिहानतिर भने हजुरहरूले चाहे जस्तो भने जस्तो हुँदैन। आफूलाई चाहिँ समस्या पर्न सक्ने, कार्यक्षेत्रमा विभिन्न तनावहरू आउने, काम गर्दै जाँदाखेरि पनि बीचबीचमा चाहिँ बाधा अडचनहरू अरूले ल्याइदिन सक्ने यस्तो अवस्था रहन्छ भने अड्डा, अदालत वा प्रशासन आदिका क्षेत्रमा आफूले कुनै पनि काम गर्दै हुनुहुन्छ, त्यसै क्षेत्रसँग सम्बन्धित काममा अगाडि बढ्दै हुनुहुन्छ भने आज आफूले चाहे जस्तो निकै हुन गाह्रो छ भन्ने खालको समय रहेको छ। आफूले प्रयास चाहिँ जारी राखिरहनु होला, प्रयासरत आफू रहनुपर्छ। अन्तिममा चाहिँ सामान्य रूपमा आफू चाहिँ सफल बन्न सकिन्छ कि, तर सुरुवातमा भने आफूले चाहे जस्तो हुन अलिक गाह्रो पर्नेछ। तपाईहरूको केही न केही शिरमा केही समस्याहरू हुन सक्ने अथवा त्यस्ता स्थितिहरू आउन सक्ने, घाउ खटिरा चोटपटकको सम्भावना तपाईहरूका लागि रहन सक्ने खालको दिन हो। बेकारको विवादमा आफू परिरहनु राम्रो हुँदैन। कुनै पनि समस्या, झैझगडा, वाद विवाद आदिबाट आफू टाढा रहने प्रयास गरिहाल्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले उचित प्रतिफल प्राप्तिका लागि आफूले सङ्घर्षशील बनेर अगाडि बढ्नुपर्ने हुन्छ। कर्मचारी वर्गका लागि बिस्तारै समय सुधार हुनेछ, तर बिहानैको समयमा चाहिँ कर्मचारी वर्गमा पनि केही न केही समस्याहरू आउन सक्छ। आफूले भने जस्तो हुन अलि गाह्रो पर्छ।
काममा अलिकति आफूले भनेकै समयमा पुग्न गाह्रो हुन्छ कि भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। सामाजिक र परोपकारका मार्गमा पूर्ण जस पाउन अलिक गाह्रो पर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। तर अरूको हित अरूको उद्धारका लागि भने तपाईहरुले बारम्बार खटेर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि तपाईहरुका लागि राम्रो हुनेछ। बेकारको विवादमा फस्नु तपाईहरुका लागि राम्रो हुँदैन। तपाईहरुले सही बोलेर सही तरिकाले अगाडि बढ्ने प्रयास गर्नुहोला अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। हजुरहरू जति पनि घरभन्दा टाढा रहने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा बिस्तारै सफल हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुहोला अनि मात्र धेरै ठुल्ठुला समस्याहरूबाट तपाईहरु बच्न सक्नुहुन्छ। आफूलाई पनि केही राम्रो हुन सक्छ, होइन भने आफूले भने जस्तो हुँदैन भन्ने खालको दिन रहेको हो। आफूले भनेभन्दा विपरीत हुन सक्ने अधिकाधिक सम्भावना तपाईहरुका लागि रहनेछ। तपाईहरुले आज बोल्दा निकै होस पुर्याउनु होला। राम्रो बोले तापनि अरूले नराम्रो सुन्छन्, अरूले चाहिँ आफूलाई केही नराम्रो भन्दैछ कि भनेर तपाईहरुका चाहिँ मित्र इष्ट आदिले पनि चासो दिन सक्छन् भन्ने खालको समय देखिएको छ। त्यसैले यी कुराहरूमा विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले चाहिँ आफ्ना बानी व्यवहारलाई अलि सुधार गरेर अगाडि बढ्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। विद्यार्थी वर्गमा केही कमी कमजोरीहरू तपाईहरूमा आउन सक्छ। अल्छीपनामा वृद्धि हुन सक्ने, खेलतर्फ मात्र ज्यादा तपाईहरूको जाँगर चल्न सक्ने, जोस चल्न सक्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ, इष्टदेव भगवान श्री महादेव, कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:18 सम्म सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा प्रणय सम्बन्ध र रतिरागका लागि समय निकाल्न सकिन्छ भन्ने खालको दिन रहेको हो। बेलुकाको समयमा चाहिँ तपाईहरूलाई पनि केही समस्या पर्न सक्छ। आज बिहानतिर जीवन र प्रणय सम्बन्धमा शुभ फल प्राप्त हुने भएका कारणले गर्दा तपाईहरूलाई खुसी पनि मिल्न सक्छ कि विपरीत लिङ्गीप्रति तपाईहरूको आज पनि बिहानको समयमा चाहिँ चासो रहन्छ कि भन्ने खालको समय रहेको हो। आज जीवन साथीसित वैचारिक मतभेद दिनको अन्त्यमा हुन सक्ने खालको दिन रहेको छ। आजको दिनमा तपाईहरूको दैनिकीमा खास परिवर्तन आउन सक्ने खालको समय पनि रहेको हो। आज सानातिना घरायसी समस्याहरू तपाईहरूमा देखा पर्न सक्ने खालको समय बेलुकातिर देखिएको छ। आफू संयमी र सचेत भएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। रतिराग र भावुकताका क्षेत्रमा तपाईहरूमा खराब ऊर्जा बेलुकातिर प्राप्त हुन सक्ने खालको दिन रहेको हो। तपाईहरूले आज घुमघाम र भ्रमणका लागि ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। भन्नुको मतलब आज यदि तपाईहरू भ्रमणका लागि निस्कँदै हुनुहुन्छ भने चाहिँ होस पुर्याउनु होला भन्नुको मतलब यो हो। तपाईहरूका चाहिँ बेलुकाको समयमा सर सामग्रीहरू हराउन सक्ने अथवा तपाईहरूले गरेको व्यवहार अरूलाई चित्त नबुझ्न सक्ने, अरूलाई मन नपर्न सक्ने यस्तो अवस्था रहनेछ। आफूले सही क्षेत्रमा ज्ञान सिकेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुनेछ। तर आफूले ज्ञान चाहिँ सही लिएर अघि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूले साझेदारी, पेसा, व्यवसाय आदिका क्षेत्रमा विशेष ध्यान दिनुपर्छ कि भन्ने खालको समय भएका कारणले गर्दा पनि अलि होस पुर्याएर अगाडि बढ्नुभयो भने बिहानतिर व्यापारमा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुनेछ। बेलुकातिर भने तपाईहरूको मन चञ्चल हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा मात्र तपाईहरू परिरहन सक्नुहुन्छ। आफूले भने जस्तै हुन समस्या हुन सक्छ भन्ने खालको समय हो। तपाईहरूले चाहिँ जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने पनि घर परिवारका सदस्यहरूले आफूले भने जस्तो नटेर्ने अथवा आफूले भने जस्तो नमानेको महसुस गर्नुहुनेछ। गृहिणी वर्गले आजको दिनमा काहीँ न काहीँ समस्या चाहिँ झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ। चोट पटकका सम्भावना तपाईहरूमा रहन सक्छ भन्ने खालको समय देखिएको हो। आफूले मनले चाहेको पुरा गर्नका लागि निकै सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिएको छ।
तपाईहरुले खर्च वर्षमा पनि आज कन्ट्रोल गर्नुपर्छ। आफूले नचाहेका ठाउँमा खर्च हुन सक्ने, आफूले नभनेका ठाउँमा खर्च हुन सक्ने यस्तो हुन सक्छ। त्यसैले नराम्रो नै आफूले सोच्नु त पर्दैन, तर पनि आफूले राम्रो गर्दा गर्दै पनि अलि बेलुकातिर चाहिँ नराम्रो हुन सक्छ कि दिनभरि जसो आफूले बरु मन भुलाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहनेछ। हलुका रातो रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरु सक्रिय रहनुभयो भने तपाईहरुलाई राम्रो हुनेछ, तपाईहरु सफल बन्न सक्नुहुनेछ। तपाईहरुले साझेदारी, पेसा, व्यवसाय आदिमा विशेष ध्यान दिएर अगाडि बढ्ने व्यक्तिहरूले पनि धेरै ठुल्ठुलो रुपियाँ पैसा आदिको चलखेल गर्दै हुनुहुन्छ भने अलि होस नै पुर्याउनु होला। भर्सक जान्ने बुझ्नेको राय लिएर शुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। आज तपाईहरुले विशेषतः कोही न कोही व्यक्तिहरू, नयाँ व्यक्तिहरूसँग चिनजान गर्न सक्ने, नयाँ व्यक्तिहरूको आगमन हुन सक्ने यस्तो प्रकारको समय भएका कारणले गर्दा अलि होस पुर्याएर अगाडि बढ्नु पर्ने हुन्छ। तपाईहरूले आज सबैलाई मिठो बोलेर आफूतिर केन्द्रित गर्ने प्रयास गर्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। घुमघाम र भ्रमणका लागि तपाईहरू निस्कने महानुभावहरूले अलि आर्थिक सङ्कट परेको महसुस गर्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको हो। तपाईहरू कर्मचारी वर्गका लागि पनि ठिकठिकैको मात्र समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर, इष्टदेव राधा कृष्ण, कार्यसिद्धि मन्त्र ओम कामदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा सातौं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:18 छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर्क, बहस, वाद विवाद आदिमा संलग्न हुने समय चल्दैछ। यसबाट बच्नका लागि आफूले आफैलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। आज मन रमणीयतातर्फ आकर्षित बन्न सक्ने खालको समय रहेको हो। भावुकता र काल्पनिकतामा अल्मलिन सक्ने खालको समय रहेको हो। गर्नै पर्ने काममा बीचबीचमा केही समस्याहरू त आउन सक्ला, तर पनि चिर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ, समस्याको समाधान गर्दै अगाडि बढ्न सक्नुहुन्छ र तपाईहरू सफल बन्न सक्नुहुनेछ। तपाईहरूले बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुभयो भने विशेष राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले जीवनसाथी वा प्रेमी प्रेमिकालाई केही समय दिनुपर्ने अवस्था आउन सक्छ। तपाईहरूले बोलेका कुराहरू लागू गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। दम्पति बीचका समस्याहरूलाई तपाईहरूले पनि हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दाम्पत्य जीवनमा देखा परेका केही समस्याहरूलाई हल गर्न पाउँदा आफूलाई पनि खुसी मिल्न सक्छ भन्ने खालको दिन रहेको हो। प्रेमी प्रेमिकाका बीचमा उत्पन्न भइरहेका केही बाधा व्यवधान र चिसोपनलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू ज्यादा अल्मलिन सक्नुहुन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, तपाईहरू यस्तो अवस्थामा पर्न सक्नुहुन्छ कि भन्ने खालको समय रहेको हो। हुन त कार्यक्षेत्रमा सामान्य विलम्ब पनि होला, तर अन्तिममा सफल बन्न सक्नुहुन्छ। त्यसैले दिन नराम्रो होइन, आफूले चाहिँ अलिकति सकारात्मक सोचेर काममा अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। हुन त आजको दिनमा राम रमाइलोमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। धेरै पोलदेखि आफूले गर्न नभ्याएका काममा अगाडि बढ्ने विचार पनि आउन सक्छ भन्ने खालको समय रहेको हो। आज कोही पनि व्यक्तिहरूसँग तपाईहरुले तर्क गर्नुपर्ने, बहस गर्नुपर्ने यस्तो अवस्था आउन सक्ने खालको समय पनि रहेको हो। आफूले चित्त नबुझेका कुराहरू आफ्ना नजिकका मित्रहरूका सामुन्नेमा राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू संयमी बनेर अगाडि बढ्नुभयो भने, तपाईहरूमा संयमता आयो भने विशेष राम्रो पनि हुन सक्छ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धा र सङ्घर्षमा तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले चुनौती र अप्ठ्यारा, बाधा व्यवधान आदिलाई चिर्दै अगाडि बढ्न सक्ने भएका कारणले गर्दा अन्तिममा तपाईहरू प्रयासरत रहँदा सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूको निर्णयको कदर हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि घर बाहिर अलिकति टाढा रहँदै हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, तपाईहरूले चालेका कदममा सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा आफ्ना नजिकका मित्र, इष्ट, साथी भाइ आदिलाई तपाईहरुले खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा सेतो रङको प्रयोग गर्नुभयो भने छात्र छात्रा विद्यार्थी वर्गलाई पनि राम्रो हुन्छ। विद्यार्थी वर्गले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थी वर्गमा उत्पन्न भइरहेका केही समस्याहरूलाई पनि तपाईहरुले आफूले चाहिँ हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरु दम्पति बीचमा पनि केही राम्रो हुन सक्छ। हुन त आज विपरीत लिङ्गीप्रति तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। आज विपरीत लिङ्गीप्रति तपाईहरुको चाहिँ मन केन्द्रित हुन सक्छ। आज आफूले सोच्दै नसोचेका कुनै पनि काममा सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। तपाईहरुले आफूले सोचेर कुनै पनि काममा अगाडि बढ्ने प्रयास गर्नुहोला अनि मात्र राम्रो हुनेछ। आज बिग्रन लागेको कामलाई सफल बनाउनका लागि घर परिवारका सदस्यको पनि साथ चाहिन्छ भन्ने खालको दिन चाहिँ तपाईहरुका लागि देखिएको हो। हुन त राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र पनि राम्रो छ भने तपाईहरु कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि पनि नराम्रो समय चाहिँ होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु, इष्टदेव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबै।